शिक्षाभित्र सशक्त रूपमा राखिनुपर्ने विषय अर्को हो स्वास्थ्य। वास्तवमा स्वास्थ्यको शिक्षा 10 वर्षकै उमेरबाट अगाडि बढाइनुपर्छ। किन यो अगाडि बढाउनु पर्ने रह्यो त भन्दाखेरि बच्चाको स्वास्थ्य यदि राम्रोसँग मेन्टेन गर्न सकिएन भने भविष्यमा उसलाई विभिन्न खालका समस्याहरू देखा परिरहेका छन्। 50% भन्दा बढी जुन रोगहरू छन् त्यसको प्रकोप जुन देखा परिरहेको छ त्यो स्वास्थ्य सम्बन्धी शिक्षाको कमीको कारणले पनि हो। त्यसैले अब हामीले प्रश्न गर्ने बेला भएको छ। वास्तवमा हाम्रो पाठ्यक्रममा एलोप्याथिक जुन मेडिसिन छ यसलाई बढी प्रायोरिटी दिने खालको हाम्रो संस्कार बनेको छ। तर वास्तवमा अब एलोप्याथीले मात्रै स्वास्थ्यको समस्यालाई समाधान गर्न सकिरहेको छैन। अहिले हामीले सम्पूर्ण स्वास्थ्यसँग सम्बन्धित साहित्यलाई हेर्ने हो भने पूर्वमा चलिआएका, गुरुकुलमा चलिआएका स्वास्थ्य सम्बन्धी जुन डिसिप्लिनहरू छन् ती सबै कुरालाई यदि हेर्ने हो भने अब स्वास्थ्यमा योग, प्राकृतिक चिकित्सा, आयुर्वेद चिकित्सा यी सबै कुराहरूलाई इनरोल गर्नुपर्ने आवश्यकता बनिसकेको छ। हाम्रो खानपान, जीवनशैली, आहार विहार, अब के खाने के नखाने, कसरी खाने, यी स्वास्थ्यसित सम्बन्धित विषयहरू बनेका छन्, हैन? कि के भन्छ त भन्दाखेरि स्वास्थ्यको विज्ञानले पनि, आयुर्वेदको विज्ञानले पनि के भन्छ भने फुड स्वयंमै मेडिसिन हो। यदि हामीले फुडलाई मेडिसिनको रूपमा लिन सकेनौँ भने पछि मेडिसिन फुड बन्नेवाला छ भन्छ। त्यसैले यहाँनिर अब स्वास्थ्य सम्बन्धी कुराहरूमा जाँदाखेरि हामीले के भन्नुपर्छ त भन्दाखेरि वास्तवमा अब स्वास्थ्यको कुराहरू अगाडि बढाउने क्रममा त्यो रैथाने स्वास्थ्यका केही प्र्याक्टिसहरू थिए नि पहिला पहिला चलिआएका, त्यो क्षेत्रमा रहेका जडीबुटीहरूलाई उपयोगमा ल्याएर मान्छेहरू स्वस्थ रहने त्यस्तो खालको चलन थियो। तर त्यो रैथाने ज्ञान पनि अहिले लोप हुने स्थितिमा देखा परिरहेको छ र हामी साना साना कुराहरूको लागि एलोप्याथिक औषधिका ट्याब्लेटहरूमा भर पर्नुपर्ने, हैन, ग्यास्ट्रिकको समस्याहरूलाई पनि त्यसरी भर पर्नु पर्ने जुन स्थिति बन्यो, यो एक प्रकारको एकाधिकार सबै एलोप्याथीलाई दिएको कारणले र हाम्रो जीवनशैलीबाट पनि स्वास्थ्य सुधार हुन्छ। योग, प्राकृतिक, आयुर्वेददेखि लिएर स्वास्थ्यका अन्य आयामहरूबाट पनि मान्छेले आफ्नो स्वास्थ्यलाई प्रिजर्भ गर्न सक्छ भन्ने कुराहरूको ज्ञान नभएर पनि हो। त्यसैले अब शिक्षामा स्वास्थ्य सम्बन्धी विषयलाई प्रयोगात्मक ढङ्गले उसले जान्न सक्ने ढङ्गले त्यो पाठ्यक्रममा समावेश गरिन जरुरी छ। आचार्य श्री पथिक भन्नुहुन्छ कि स्वास्थ्य नै वास्तविक धन हो। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार। धन्यवाद।